ल यो सामान सहित अहिले फेरि पनि यहाँभित्र प्रवेश गर्न चाहिँ पाइँदैन, स्पष्ट हुँदैन भने चाहिँ हुँदैन। त्यही भएर हो यहाँ गेटबाट बाहिर आइसकेपछि हामीले दिएको हो।
तपाईँले बोलेको कुरा, तपाईँले भनेको कुरा र तपाईँको रोहबरमा भएको सहमति यो देशमा कार्यान्वयन हुँदैन भने यदि तपाईँले संसदबाट बहुमत प्राप्त गरेर बनेको सरकारले आफूले गरेका कुरा चाहिँ संसदमा पारित गर्न सक्दैन भने तपाईँ के नैतिकताका आधारमा सरकारमा बस्दै हुनुहुन्छ? म त्यो कुरा चाहिँ चुनौती दिन चाहन्छु।
त्यो चाहिँ मसँग होइन, तपाईँले मसँग नसोध्नु, मसँग सुरक्षा सम्बन्धी विषय सोध्नु होला है।
व्यवसायीलाई हेरेर गरिएको कुरा हो। र डाक्टर साहबको मान्यता के हो भने कोही एउटा व्यवसाय विशेषलाई होइन कि आम नेपाली नागरिकलाई हेरेर निर्णय गर। पहिला गरेको सहमति जे हो त्यो सहमति पालना गर, तिमी आफै गरेको सहमति हो नि।
म चाहन्छु सबभन्दा पहिला डाक्टर केसीको जीवन रक्षा हुनुपर्छ। उहाँको सत्यको जुन आग्रह छ त्यो चाहिँ दमित हुनु हुँदैन। सत्य कहिले पनि दमित हुँदैन। एक्लो दुक्लो त देखिन्छ सत्य प्रारम्भमा, तर अन्तत सत्य चाहिँ पराजित भएको र अरू कुनै बुँदाको सर्वोच्चता फेरि कायम रहेको त्यस्तो परिस्थिति इतिहासमा टिकिरहेको म देख्दिनँ। सरकारले फेरि आफ्नो एउटा आधार जनाधारको चाहिँ पुनर्मूल्याङ्कन गर्नुपर्ने अवस्थामा पुग्यो कि भन्नुपर्ने हुन्छ। या त सहमतिलाई सहमति भनेर बुझेकै थिएन भन्ने बुझ्नुपर्ने हुन्छ। सहमति इमान्दार सहमति थियो भने र आफ्नो जनमत चाहिँ बरकरार छ भने त्यो सहमति कार्यान्वयन गर्ने इमान्दार प्रयास र क्षमता सरकारसँग अवश्य पनि होला। त्यो प्रदर्शित गरेरै आफ्नो औचित्य प्रमाण गर्नुपर्छ। सर्वोच्चता भएको मुलुक हो, अर्थात् जनताको सर्वोच्चता भएको मुलुक हो। संसदले आफ्नो अख्तियारी उहाँसँग छ भने छ, म त्यो अख्तियारीले चुनौती दिने म कुरा गरिरहेको छैन। अख्तियारी छ भने अख्तियारीको कुरा त जनताको आकाङ्क्षा र माग र समस्याको सम्बोधन गर्नको लागि विवेकपूर्ण अख्तियारीको प्रयोगको अवस्था यो अहिले विवेकपूर्ण समाधान।
डाक्टर केसी जिन्दाबाद, सत्याग्रहीको माग पुरा गर।
नजिकै धेरै टाढा होइन भन्नुभएको छ, नजिकै हो।
म यहाँ मेन गेटमा आइपुगेको छु, एकचोटि मिट गरौँ न।
ए मेन गेटमा आउँदै यता म मेन गेटमै छु म पनि, यता मेन गेटमा।
होसियार, होसियार।
होइन के हो होइन, होइन यहाँ अरूको पनि सुन्न, अरूको पनि निक्लिन्छ नि त तपाईँहरूसँग कस्तो कुरा गरेर होइन। त्यही त पट्याइदिनु ल, मैले पट्याएर हाल्नु भनिरहेको छु त।
सरकारी दमन बन्द गर,
बन्द गर, बन्द गर,
सरकारी दमन बन्द गर,
बन्द गर, बन्द गर,
सरकारी दमन
बन्द गर, पुरा गर, पुरा गर।
पुरा गर, आज अनसनको 21औं दिन,
सरकार अझै किन मौन?
आज अनसनको 21औं दिन,
सरकार अझै किन मौन?
आज अनसनको 21औं दिन।
सरकार अझै।
विवेक पुऱ्यायो भनेदेखि राष्ट्रिय सभाले यसलाई सुधार गर्न सक्छ, सुधार गरेर प्रतिनिधि सभालाई फेरि पठाउन, पुनर्विचारको लागि पठाउन सक्छ। त्यो गर्यो भनेदेखि समस्याको समाधान हुन्छ। त्यस कारणले अहिले त अब त्यही नै हो, डाक्टर साहबको माग पनि त्यही नै हो, राष्ट्रिय सभाले गरोस् भन्ने हो। अब त्यो बाहेक अरू थप कुरा त त्यसपछिको कुरा हो।
जस्तो अनि अहिलेसम्म पनि अब सरकारले यो विषयमा एउटा
होइन, यसमा त सिधै स्वार्थ छ नि है। त्यो चाहिँ के छ भने अब मेडिकल व्यवसायी खास गरेर जो नजिक हुनुहुन्छ, यो अहिले बन्दै गरेको विधेयकबाट उन्मुक्ति दिने हो, त्यसको त्यो आयोगको क्षेत्राधिकारबाट उन्मुक्ति दिने, उहाँको लागि विशेष व्यवस्था गरिएको हो। अब त्यो चाहिँ किन विशेष व्यवस्था गरियो होइन, कति ठुलो गुण लाउनु भएको रहेछ उहाँले, अब यो कुरा पनि त पर्दाफास हुँदै जाला नि। त्यस कारणले यसमा स्वार्थ छ। आम नेपाली जनतालाई हेरेर, यो नागरिकको हितलाई हेरेर गरिएको कुरा होइन कि एउटा व्यवसायीलाई हेरेर गरिएको कुरा हो। र डाक्टर साहबको मान्यता के हो भने कोही एउटा व्यवसाय विशेषलाई होइन कि आम नेपाली नागरिकलाई हेरेर निर्णय गर।
पहिला गरेको सहमति जे हो त्यो सहमति पालना गर, तिमी आफै गरेको सहमति हो नि, कि जबरजस्ती गराएको थियो सहमति भन्न सक्नु पर्यो उहाँले, त्यो त होइन। फेरि पनि उहाँहरूले सुझबुझपूर्ण तरिकाले के कार्यान्वयन गर्न सकिन्छ भनेर विचार गरेरै सहमति गरेको हो नि। सहमति गरेको कुरा पालना नगर्ने हो भनेदेखि त नैतिक सङ्कटमा पर्यो नि प्रधानमन्त्रीज्यूको, उहाँले राजीनामा दिनुपर्ने हुन्छ। त्यस्तो भयो भनेदेखि त जारी रहन्छ। यो चाहिँ अब उहाँको सत्याग्रह जारी छ अहिले, माग पुरा नहुँदासम्म जारी रहन्छ भन्नुभएको छ।
सरकारको घडीमा, सरकारको घडीमा, सरकारको घडीमा, सरकारको घडीमा।
र अर्थपूर्ण सहमतिको साथमा डाक्टर केसीको जीवनको रक्षा हुनुपर्छ र नेपाली जनताको दीर्घकालीन र बहुउद्देशीय जुन चाहिँ एउटा अपेक्षा छ, जो यो मुद्दासँग सम्बन्धित कुराहरू, त्यसको न्यायोचित समाधान हुनुपर्छ भन्ने मलाई लाग्दछ। म अचम्मसँग बसेको छु कि 21 दिनसम्म संवाद किन हुन सक्दैन, किन यसलाई चाहिँ व्यवस्था गर्न सकिन्छ? यो एउटा हाम्रो चाहिँ एउटा व्यवस्था भनौँ, लापरवाहीको एउटा स्थिति हो कि भन्ने मलाई लाग्छ।
श्रीमान, जुन प्रधानमन्त्री स्वयंकै पहलमा जुन 15औं सत्याग्रहको क्रममा 6 महिना अगाडि श्रावण 10 गते डाक्टर केसीसँग जुन सम्झौता भयो, त्यसकै विपरीत चिकित्सा शिक्षा विधेयक पारित भएको अवस्था छ प्रतिनिधि सभाबाट। अब यसको समाधानको उपाय के हुन सक्छ?
समाधान त सरकारले चाह्यो भने जुनसुकै समाधान निस्किन सक्छ, समाधान हुन नसक्ने त्यस्तो ठुलो विषय मलाई लाग्दैन। प्रश्न के हो भने सरकारले कसैसँग एउटा न्यायोचित मागको सम्बन्धमा समाधानको लागि सहमति निर्माण गर्दछ भने सहमति कार्यान्वयन गर्ने इच्छा शक्ति, इमान्दारी र क्षमता सरकारले प्रदर्शित गर्नुपर्छ। कुनै कारणले त्यो सहमति कार्यान्वयन गर्न सकिन भन्ने भन्छ भने सरकारले फेरि आफ्नो एउटा आधार, जनाधारको चाहिँ पुनर्मूल्याङ्कन गर्नुपर्ने अवस्थामा पुग्यो कि भन्नुपर्ने हुन्छ। या त सहमतिलाई सहमति भनेर बुझेकै थिएन भन्ने बुझ्नुपर्ने हुन्छ। सहमति इमान्दार सहमति थियो भने र आफ्नो जनमत चाहिँ बरकरार छ भने त्यो सहमति कार्यान्वयन गर्ने इमान्दार प्रयास र क्षमता सरकारसँग अवश्य पनि होला, त्यो प्रदर्शित गरेरै आफ्नो औचित्य प्रमाण गर्नुपर्छ। जुन प्रक्रिया जहाँ लिएर पुगेको छ त्यो यथास्थितिमा रोकेर संवादको ढोका अविलम्ब खुल्ला गरेर एउटा खुल्ला मस्तिष्कको साथमा बिना कुनै पूर्वाग्रह संवादको च्यानललाई ओपन गरेर बुँदागत रूपमा छलफल गरिनुपर्छ। डाक्टर केसीका मागहरू सार्वजनिकै छन्। उहाँको यो पहिलो चाहिँ अनसन पनि होइन, धेरै दिनको हो र उहाँको अनसनको मागहरूको औचित्यको बारेमा स्वयं प्रतिनिधि सभाबाट पारित भएको विधेयकले पनि यसको धेरै हदसम्मको औचित्य त त्यसले पनि स्वीकार गरेकै भन्नुपर्ने हुन्छ। र बाँकी रहेको यो अनसनको जुन निरन्तरता छ त्यो निरन्तरता भनेको पहिला गरेको सरकारसँगको जुन सहमति हो, सहमतिको पूर्ण कार्यान्वयन भएन भन्ने हो। सहमतिको पूर्ण कार्यान्वयन भयो वा भएन भन्ने कुरा डाक्टर केसीको पक्ष र सरकार स्वयं बसेर पनि बुँदागत रूपमा स्पष्ट गर्न सकिने कुराहरू हुन्। यो चाहिँ पुरा भयो वा भएन भन्ने कुरा कुनै रहस्यको विषय हुन सक्दैन, यो छलफल गर्न सकिन्छ र अपूर्ण भएका कुराहरूको लागि चाहिँ यो विश्वसनीयताबाट चाहिँ तल झरेर आफ्नो चाहिँ सहमति कार्यान्वयन गरेन भन्ने विश्वास, त्यो किसिमको छवि सरकारले चाहिँ जनताले दिएको भन्ने भान पर्यो भने सरकारको लागि धेरै ठुलो अपूरणीय क्षति रहन्छ। सरकार बहुमत, दुई तिहाई बहुमतको सरकार छ, त्यस्तो सरकारले गरेको सहमति पनि आफूले कार्यान्वयन गर्ने क्षमता राखेन भने योभन्दा ठुलो विडम्बनापूर्ण अवस्था प्रजातन्त्रको लागि र राष्ट्रको लागि हुँदैन भन्ने मलाई लाग्दछ।
सरकारले अहिले के गर्नु पर्यो?
सरकारले अविलम्ब प्रक्रिया जहाँ छ त्यहाँ रोकेर हतार कुनै नगरिकन डाक्टर केसीसँग उहाँको असन्तुष्टिका जुन बुँदाहरू छन् त्यो छलफल गरेर निकासहरू, रचनात्मक निकासहरू निकाल्न सकिन्छ, निस्किन्छ र त्यसको लागि पहल गर्नुपर्छ। यो अहिले हतार गर्नुपर्ने, अविलम्ब त्यस्तो कुरा गर्नुपर्ने र टुङ्ग्याउनु पर्ने त्यस्तो विषय चाहिँ सरकारले त्यस्तो प्रक्रिया सरकारको चाहिँ छ भन्ने मलाई लाग्दैन, त्यो अगाडि बढाइरहनु जरुरी छैन।
अनि एक्कासी हतारमा जुन अहिले सरकारले कन्टिन्यू बढाइरहेछ, त्यसले के सङ्केत गरिरहेछ, कस्तो जनतामा कस्तो मेसेज दिइरहेछ त्यसले?
सरकारको हतारो त बुझ्न सकिन्छ, सरकार चाहिँ यसमा आतुर छ भन्ने कुरा, तर यो परिस्थितिको जुन एउटा गम्भीरता छ त्यसले त्यस्तो हतारलाई प्रत्युत्पादक हुने हुन्छ भन्ने मलाई लाग्दछ। म चाहन्छु सबभन्दा पहिला डाक्टर केसीको जीवन रक्षा हुनुपर्छ। उहाँको सत्यको जुन आग्रह छ त्यो चाहिँ दमित हुनु हुँदैन, सत्य कहिले पनि दमित हुँदैन। एक्लो दुक्लो त देखिन्छ सत्य प्रारम्भमा, तर अन्तत सत्य चाहिँ पराजित भएको र अरू कुनै बुँदाको सर्वोच्चता फेरि कायम रहेको त्यस्तो परिस्थिति इतिहासमा टिकिरहेको म देख्दिनँ।
उहाँको कजलाई जसरी समर्थन गर्नुभएको छ त्यसबाट इन्करेज हुनुपर्ने सम्पूर्ण समुदाय छ भन्ने मलाई लाग्छ। तपाईँहरूले सुन्नु। सत्याग्रहीलाई हेप्नु कहीँ पनि हुँदैन, सत्याग्रहीको जीवनलाई ठट्टा सम्झिनु पनि हुँदैन। त्यसकारणले सरकारले अविलम्ब उहाँको जीवन रक्षाको लागि जो चाहिने कदम गरेर संवादको ढोका खोलेर जो चाहिने उपाय गरेर जीवन रक्षा पहिला गर्नु पर्यो र सहमतिको लागि फेरि भरपर्दो, विश्वसनीय, यथा अर्थपूर्ण र जवाफदेहीयुक्त त्यस्तो समाधान निकालेर सम्मानजनक समाधान त्यो सरकारको लागि पनि हुनसक्छ र डाक्टर केसीको लागि पनि हुनसक्छ। दुवैको लागि चाहिँ विन विन सिचुएसन क्रिएट गरेर समाधान गर्नुपर्छ भन्नेमा
अनि फेरि सरकारले त यो चिकित्सा शिक्षा विधेयक मार्फत गोविन्द केसीका मागहरू सम्बोधन भइसक्यो, अब केही पनि बाँकी छैन भनिरहेछ नि त।
यो चाहिँ डाक्टर केसीसँग चाहिँ सिधा सिधा कुरा गरेर टुङ्गो लाग्ने कुरा हो। एक थरी एक कुरामा बसेर टुङ्गो लाग्ने कुरा हो। दुई थरीसँगै बसेर कुन कुरा पुरा भयो कुरा पुरा भएन भन्ने कुरा यो त सानो कुरा हो नि, पुरा भयो कि भएन भन्ने कुरा त्यस्तो रहस्यको विषय त छैन त। त्यो संवादबाट हुने कुरा हो। त्यो कुरा नभइकन एउटा एक एक कुनाबाट एक कुनाबाट अर्को कुनामा आफ्नो चाहिँ डम्फु बजाइरहनु भनेको मेरो लागि चाहिँ अचम्मको कुरा हो।
होइन, अर्को अन्तिम प्रश्न तपाईँलाई, संसदीय हिसाबले यो कुरा ठिक हो, एउटा व्यक्तिको पछि लाग्न सक्दैन संसद चाहिँ भन्ने कुरा पनि गरिरहेको छन्, त्यसमा चाहिँ
म के भन्छु भने संसदको सर्वोच्चताको पनि कुराहरू आएको देख्छु। म के भन्छु भने संसदको होइन कि संविधानको सर्वोच्चता भएको मुलुक हो, अर्थात् जनताको सर्वोच्चता भएको मुलुक हो। संसदले आफ्नो अख्तियारी उहाँसँग छ भने छ, म त्यो अख्तियारीले चुनौती दिने म कुरा गरिरहेको छैन। अख्तियारी छ भने अख्तियारीको कुरा त जनताको आकाङ्क्षा र माग र समस्याको सम्बोधन गर्नको लागि विवेकपूर्ण अख्तियारीको प्रयोगको अवस्था हो। यो अहिले विवेकपूर्ण समाधान मागेको छ, संसदले आफ्नो विवेकको प्रयोग गरोस्, यो हाम्रो चाहिँ जनताको अपेक्षा हुन्छ।
न्यायपालिकाको भूमिका कस्तो हुन्छ?
म न्यायपालिकाको सम्बन्धमा अहिले बोल्नुपर्ने कुनै परिस्थिति नै आयो जस्तो लाग्दैन।
दुईटा लाइन बनाउनु। मेडिकल माफिया होसियार।
हामीले शान्तिपूर्ण धर्ना दिँदै गर्दाखेरि चाहिँ आज हाम्रो यस टिचिङ हस्पिटल परिसरबाट जुन चाहिँ हाम्रो आफ्नै कर्मथलो हो, एउटा सरकारको जुन संसदमा एउटा दम्भ देखिएको छ दुई तिहाईको, त्यही दम्भको प्रतीक आज हामीले यहाँ टिचिङ हस्पिटलमा पनि देखिरहेका छौँ। र यहाँ हस्पिटलमा आज हामीले शान्तिपूर्ण धर्ना गर्दै गर्दा हाम्रा धर्नाका सामग्रीहरू लुटिएका छन्। जसरी कि होइन एउटा लुटपाट, आतङ्क, हुल्दङ्गा गरेको जस्तो शैलीमा आज हाम्रो यही प्राङ्गणबाट हामीले शान्तिपूर्ण तवरले हस्पिटलको सेवा आवागमनमा अवरुद्ध नगरिकन हामीले एउटा टुँडामा आएर जहाँ कि एउटा चाहिँ भवन बनिरहेको छ, बालुवा थुपारिरहेको छ, त्यो ठाउँमा आएर एउटा चाहिँ सुनसान ठाउँमा आएर एउटा चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ हामीले चाहिँ विरोध गर्दै गर्दा हाम्रा प्लेकार्डहरू आज यहाँबाट लुटिएका छन्। यो के को ज्यादती हो? कुन चाहिँ लोकतन्त्रमा चाहिँ शान्तिपूर्ण हिसाबले एउटा नागरिकले आफ्नो आवाज बुलन्द गर्न पाउँदैन? त्यो कुरा चाहिँ म मिडियाका साथीहरू पनि यहाँ हुनुहुन्छ, म नेकपाको दुई तिहाईको सरकारलाई सोध्न चाहन्छु र खुला चुनौती दिन चाहन्छु, कुन चाहिँ तन्त्र, कुन चाहिँ कानुन र कुन चाहिँ संविधानको आधारमा आज नागरिकले आफ्नो नैसर्गिक अधिकार गुमाइरहेको छ, त्यसको उत्तर म दिन आग्रह गर्न चाहन्छु। र कसैले पनि हाम्रो शान्तिपूर्ण आन्दोलनलाई यदि नजरअन्दाज गर्न चाहन्छ र यदि दबाउन चाहन्छ भने यसले उग्र रूप लिन सक्छ। हामी चिकित्सक हौँ, हामीले सेतो सफेद कोट लगाएका छौँ, त्यसैले हामीले धैर्य राखेका छौँ। तर यसलाई यदि नजरअन्दाज गरियो भने हामी पनि मानव हौँ र हामीसँग पनि दोष हुन सक्छ, रिस हुन सक्छ र त्यो रिस, त्यो चाहिँ दोष यदि देखियो भने त्यसले पक्कै पनि राम्रो परिणाम निकाल्दैन। त्यसैले म चुनौती दिन चाहन्छु, हाम्रा मागहरू सुनवाई होस्। डाक्टर केसीले भनेको के हो भन्दाखेरि चाहिँ सरकारले गरेकै माग पुरा गरोस् भनेको, हामीले नयाँ माग केही थपेको होइन। हिजो सरकारले के अर्थमा आएर यहाँ सहमति गर्यो? यदि आफूले गरेको सहमति पुरा गर्न सक्दैन भने आज देशको सबैभन्दा शक्तिशाली सरकारको दुई तिहाईको सरकारको प्रधानमन्त्रीले बोलेको कुरा पुरा हुँदैनन् देशमा के चाहिँ पुरा हुन्छ त? देशमा नागरिकले के अर्थमा के विश्वासमा जिउने वातावरण छ यहाँ? त्यो उत्तर म आदरणीय प्रधानमन्त्रीज्यूलाई उत्तर दिन आह्वान गर्न चाहन्छु। यदि तपाईँले बोलेको कुरा, तपाईँले भनेको कुरा र तपाईँको रोहबरमा भएको सहमति यो देशमा कार्यान्वयन हुँदैन भने, यदि तपाईँले संसदबाट बहुमत प्राप्त गरेर बनेको सरकारले आफूले गरेका कुरा चाहिँ संसदमा पारित गर्न सक्दैन भने तपाईँ के नैतिकताका आधारमा सरकारमा बस्दै हुनुहुन्छ? म त्यो कुरा चाहिँ चुनौती दिन चाहन्छु। र यहाँ गृहको प्रशासनको साथीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई चाहिँ नियतता देखेर चिकित्सकहरूलाई कम आकलन गरेर उहाँहरूले चाहिँ हाम्रो चाहिँ विरोधका सामग्री हामीले चाहिँ शान्तिपूर्ण धरना दिँदै गर्दाखेरि चाहिँ हाम्रा चाहिँ प्लेकार्डहरू लुटेर लानुभएको छ। मिडियाका साथीहरूलाई म उहाँलाई सोध्न चाहन्छु, यहाँ हामीसँग डिएसपी साहब हुनुहुन्छ, आदरणीय फटिन्दरजी, उहाँलाई सोध्नुहोस् उहाँले चाहिँ के आधारमा, के चाहिँ आदेशका आधारमा हाम्रो सामग्री लुट्नु भएको। र हामी माग गर्न चाहन्छौँ साथीहरू, र हामी माग गर्न चाहन्छौँ हाम्रा विरोधका सामग्रीहरू तुरुन्तै यहाँ हामीलाई दिइयोस्। यदि दिइएन भने हामी प्रतिकार गर्न बाध्य हुनेछौँ र हामीलाई हाम्रो शक्तिलाई नजरअन्दाज नगरियोस्। हिजोका दिन यो पहिलो आन्दोलन होइन, यो चाहिँ 16औं आन्दोलन हो। र हिजोका दिनहरूमा के के भएका छन् र चिकित्सकको के हो तागत, चिकित्सकको हैसियत के हो, त्यो हामी चाहिँ संयम भएर बिरामीको चाहिँ सेवामा अवरोध नपरोस् भनेर संयम भएका हौँ। र यो संयमतालाई नजरअन्दाज नगरियोस्। र यदि नै यसरी नै हाम्रै प्राङ्गणमा, हाम्रै कार्यस्थलमा, हाम्रै क्याम्पसमा, हाम्रै अस्पतालमा यदि हामीलाई दमन गर्न खोजिन्छ भने
मेडिकल माफिया होसियार, होसियार, होसियार। सत्याग्रहीको माग पुरा गर, पुरा गर, पुरा गर। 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 सत्याग्रहीको माग पुरा गर, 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 सत्याग्रहीको माग पुरा गर।
माफियाका मतियार होसियार, होसियार, होसियार। डाक्टर केसी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सत्याग्रहीको माग पुरा गर, पुरा गर, पुरा गर। सत्याग्रहीको माग पुरा गर, पुरा गर, पुरा गर। पूर्व सम्झौता लागू गर, लागू गर, लागू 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 गर। चिकित्सा ऐन संशोधन गर,
संशोधन गर, संशोधन गर। मेडिकल माफिया होसियार, होसियार, होसियार। मेडिकल माफिया होसियार, होसियार, होसियार। आज सत्याग्रहको 21औं दिन, आज सत्याग्रहको 21औं दिन, आज सत्याग्रहको 21औं दिन, आज सत्याग्रहको 21औं दिन। जनता बहुमत दिने जनता, बहुमत दिने जनता, बहुमत दिने जनता। प्रहरी दमन बन्द गर, नागरिक स्वतन्त्रता बहाल गर। केसी चाहिँ अझै पनि लडी नै रहनु भएको छ। उहाँ जस्तो सत्याग्रही अब हामीले पाउन सक्दैनौँ। उहाँको ज्यान जोगाउन आवश्यक छ। उहाँको ज्यान हामीले जोगाउनै पर्छ। नभए एउटा आशाको दियो नेपालमा निभेर जाने डर छ। त्यही भएर म जनता समक्ष पनि यो आह्वान गर्न चाहन्छु, तपाईँहरू पनि यो आन्दोलनमा सहभागी भएर अब संसार नेपालभरि विकेन्द्रीकृत स्वास्थ्य सेवा आओस् भनेर यो इमर्जेन्सीमा आउनुपर्ने किन तपाईँहरूले देख्नु भएको मेडिकल माफिया होसियार, होसियार, होसियार। मेडिकल माफिया होसियार, होसियार, होसियार। आज सत्याग्रहको 21औं दिन, आज सत्याग्रहको 21औं दिन, आज सत्याग्रहको 21औं दिन, आज सत्याग्रहको 21औं दिन।
त्यहाँ राखेको छ नि त।
ठिक छ, ठिक छ।
ल जान्न।
अनि तपाईँहरूको पनि अब यो ड्युटी हो, थाहा छ होइन, तर एउटा कुरा चाहिँ भन्न चाहन्छु होइन, यो जीकेसी
ल यो सामान सहित अहिले फेरि पनि यहाँभित्र प्रवेश गर्न चाहिँ पाइँदैन, स्पष्ट हुँदैन भने चाहिँ हुँदैन।
होइन,
त्यही भएर हो यहाँ गेटबाट बाहिर आइसकेपछि हामीले दिएको हो। त्यो चाहिँ यहीँ छ, उतै छ।
सामान कहाँ जाने?
त्यो नि त्यो सामान
सामान चाहिँ के थियो तपाईँहरूको?
ब्यानर हो
पेपरहरू चाहिँ नलिऊ है।
हात हतियार त होइन नि, अस्पतालमा लानु मिल्ने नगरिकन।
होइन, त्यो अस्पतालभित्र अन्य कार्यक्रमहरू, विरोधका कार्यक्रमहरू गर्न नदिने भनेर स्पष्ट भनिसकेको छ। त्यसैले गर्दाखेरि त्यो
उहाँहरू जुन अनसन बसिरहनु भएको छ त्यसमा पनि के रोक्ने हो?
रोक्ने भनेको छ, अनसन बस्ने रोक्ने भनेको छ स्पष्ट भने।
अब डाक्टर अरू चिकित्सक मात्रै रोक्ने कि डाक्टर गोविन्द केसीको पनि रोक्ने?
सबै किसिमका कुनै पनि किसिमको बन्द, हडताल, अन्य कार्यक्रमहरू चाहिँ नगर्ने नगराउने भन्ने छ। अनसनहरू, रिले अनसन, जुलुसहरू
अनि
अनसन त सरकारले गोविन्द केसीलाई यहाँभित्र आफैले ल्याएर राखे होइन र?
त्यो चाहिँ मसँग होइन, तपाईँले मसँग नसोध्नु, मसँग सुरक्षा सम्बन्धी विषय सोध्नु होला है।
ओके।
ल
यसै गरी स्वास्थ्य क्षेत्रमा राजनीतिकरण, स्वास्थ्य क्षेत्रमा माफिया तन्त्र रोक्दै कति राम्रो हुन्थ्यो। हाम्रो चिकित्सकले आन्दोलन गर्नुपर्ने स्थिति नल्याइदिए कति राम्रो हुन्थ्यो। यति रोक्न सक्ने सरकारले होइन। यसरी अब तपाईँहरू त आउनु भएको छ होइन, तर जीके सरलाई केही भयो भने एउटा रिग्रेट र पापको भार चाहिँ नबोक्नु होला होइन, त्यो चाहिँ विचार गर्नु होला होइन।
होइन, त्यो त सबै यहाँभित्र चाहिँ सुन्नु न, अब उहाँलाई पनि इमर्जेन्सीमा राखिरहेछ, आइसियुमा राखेको छ, तपाईँहरूले पनि बुझ्नुहुन्छ, अरू पनि बिरामीहरू उपचार भइरहेछ होइन।
बुझेँ, त्यो भन्ने बाटो हो। हामीले गर्ने त हामीले हो नि,
त्यही त हजुरहरूले गर्ने हो, हामीले होइन भने कि।
हामीले अहिले उपचारै गरेर आएको हो होइन। हामी पनि हामी मानवता छोडेका छैनौँ, छोड्न पनि मिल्दैन। जीके सरले छोड्न दिनु पनि हुन्न थियो होला, तर अब उहाँको ज्यानसँग हामी कुनै पनि हालतमा केही पनि गर्न तयार छौँ भनेर तपाईँले थाहा पाउनु भएको छ होला।
मेट्रो कन्ट्रोल सर्कल डलर ए कन्ट्रोल। अब त्यो डाक्टर साहबहरूको र्याली चाहिँ यता गेट बाहिर निक्लेको छ है कन्ट्रोल, टिचिङ हस्पिटलबाट बाहिर। Oscar one circle होला।
कहाँसम्म जाने हो उहाँहरू?
पानी पर्दैछ, अब यहीँ नजिकै होला, यहीँ नजिकै, धेरै टाढा होइन भन्नुभएको छ, नजिकै होला।
म यहाँ मेन गेटमा आइपुगेको छु, एकचोटि मिट गरौँ न।
यहीँ मेन गेटमा आउँदै यता म मेन गेटमै छु, म पनि यता मेन गेटमै। ल ब्यानर स्यानर भिजाउनु जाउँ। होइन यहाँ न भित्र चाहिँ कृपया साँच्चै हो क्या, किनभने हामीलाई नि अलिक तपाईँहरू बाहिर लिएर हिँड्न, बाहिर ल्याउनु।
We are with, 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 we are with. अनसनको 21औं दिन सत्याग्रहीको माग पुरा पुरा गर, सत्यको आग्रह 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 पुरा गर। We are with, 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 we are with. Medical mafia होसियार, होसियार, होसियार। मेडिकल माफिया होसियार, होसियार, होसियार। मेडिकल माफिया होसियार, होसियार,
पाइयो पाइयो, मजाले पाइयो त्यो।
मेडिकल माफिया होसियार, होसियार, होसियार। मेडिकल माफिया होसियार, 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 होसियार। मेडिकल माफिया होसियार, होसियार।
होसियार,
होइन के हो होइन यो होइन, यहाँ अरूको पनि सुन्न, अर्को पनि निक्लिन्छ नि त अहिले तपाईँहरूसँग कस्तो कुरा गरेर होइन। त्यही त पट्याइदिनु न, मैले पट्याएर हाल्नु भनिरहेको छु त,
सरकारी दमन बन्द गर,
बन्द गर, बन्द गर,
सरकारी दमन बन्द गर,
बन्द गर, बन्द गर,
सरकारी दमन
बन्द गर, पुरा गर, पुरा गर,
सत्याग्रहीको माग पुरा गर,
पुरा गर, पुरा गर।
आज अनसनको 21औं दिन,
सरकार अझै किन मौन?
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 बन्द गर, बन्द गर।
सरकारी दमन बन्द गर, माफियाको पोषण बन्द गर,